सङ्ग्रौलाज्यू कसरी यो गोर्खा आन्दोलनमा संलग्न भयो भन्ने कुरा म सानो यहाँहरूलाई रेफरेन्स दिन चाहन्छु। त्यो रेफरेन्स के भने पोखरामा सुनिल हत्याकाण्ड भन्ने एउटा बच्चा मारिएको थियो। त्यो झुन्डिएर मरेको भन्ने एक थरीको भनाइ थियो स्कुलको प्रशासकहरूको, तर दुइटै खुट्टा घुँडा समेत लत्रेर मरेको हुनाले त्यो झुन्डिएको होइन भन्ने कुरामा हामी लड्यौँ। त्यस बेलामा अहिले पोखरा क्याम्पसमा पढाउनुहुन्छ र वरिष्ठ वकिल पनि हुनुहुन्छ कृष्णबहादुर गुरुङजीले हामीलाई एउटा वकिल चाहियो भन्दाखेरि चाहिँ पदमज्यू र मलाई युवराज सङ्ग्रौलाजीको नाम दिनुभयो। यसरी उहाँ गोर्खा आन्दोलनमा, जेसो आन्दोलनमा उहाँ लाग्नुभयो। यो सत्याग्रह आन्दोलनले एकदम राम्रोसँग ल्याएको छ र अझै पनि व्यवहारिक रूपमा त्यो टुट्न सकेको छैन। र साथसाथै म अन्तिममा एउटा कुरा के पनि भन्न चाहन्छु भने मागेर चाहिँ आन्दोलन होला जस्तो मलाई लाग्दैन। हाम्रो पदमबहादुरजी जसरी जुझारु भएर लाग्नुभयो त्यसरी नै त्यो क्रस बोर्डर हामी क्रस गरेर अगाडि जाउँ। यति भन्दै यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन नमस्कार गर्दै मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। अहिले हामी सानवी डाँडा निर्माण गर्ने क्रममा छौँ र तपाईँहरू सबैले हामी we welcome all of you to come there. त्यहाँ आएर हेर्नुहोस् सानवी डाँडालाई। अनि अन्त्यमा फेरि एउटा सानो कुरा, हाम्रो ओएनकोको मार्टिन हावरले के भन्नुभएको छ भने अहिले जेरेमी कोर्बिन जुन लेबर पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, उहाँले विजय गर्यो भने तपाईँको नेपालको राजनीतिलाई छोडिदिनुहोस्, म जसरी पनि नेपाल लैजान्छु भनेर भन्नुभएको छ। यति भन्दै म यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।